राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को रिटोटलिङको नतिजा कसरी चेक गर्ने त? यति बेला धेरै विद्यार्थीहरूले कक्षा 12 को रिटोटलिङको लागि चाहिँ फारम भर्नुभएको छ र नतिजा चेक गर्ने विषयमा चाहिँ जानकारी छैन। आजको यस भिडियोमा म तपाईहरूलाई कक्षा 12 को रिटोटलिङको नतिजा कसरी चेक गर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात नतिजामा चित्त नबुझेका विद्यार्थीहरूको लागि नतिजा रिटोटलको लागि चाहिँ अनलाइन मार्फत आवेदन फारम खुला गरेको थियो र तपाईहरूले आवेदन फारम साउन 29 गतेसम्म चाहिँ भर्न चाहिँ सक्नुहुन्थ्यो र अहिले चाहिँ तपाईहरूले रिटोटलको लागि फारम भर्न सक्नुहुन्न र धेरै विद्यार्थीहरूले रिटोटलका लागि आवेदन फारम पनि भर्नु भएको छ र अब नतिजा कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन। मैले चाहिँ यहाँनिर मोबाइल स्क्रिन सेयर गरिरहेको छु है, तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ रिटोटलको नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर गुगल एप्स ओपन गरेको छु।
यसरी गुगल एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला www.neb.gov.np। मैले जे टाइप गरेको छु तपाईले पनि त्यही टाइप गर्नुहोला, www.neb.gov.np। यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। एकैछिन वेट गरौँ। सर्च गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट रहेको छ। थोरै तलतिर स्क्रोल अप गर्नुहोला, अलिकति तलतिर हामी जान्छौँ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ retotalling result 2081 six lot SEE भनेको छ। अहिलेसम्म चाहिँ कक्षा 12 को रिटोटलिङको कुनै पनि लटको रिजल्ट सार्वजनिक भएको छैन। रिजल्ट सार्वजनिक भए पश्चात retotalling result 2081 first lot class 12 भनेर यसै गरी एउटा पिडिएफ फाइल चाहिँ यहाँ अपलोड हुनेछ। तपाईहरुले चाहिँ यो वेबसाइट हेर्दै गर्नुहोला।
मैले चाहिँ तपाईहरुलाई सम्पूर्ण प्रोसेस सिकाइसकेको छु। I hope तपाईहरुले चाहिँ रिजल्ट सजिलै हेर्न सक्नुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। हालसम्म राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङको नतिजा चाहिँ सार्वजनिक गरेको छैन। यो प्रक्रिया चाहिँ तपाईहरुले नतिजा सार्वजनिक भए पश्चात चाहिँ गर्नुहोला। साथै नतिजा सार्वजनिक भएपछि तपाईहरुले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटको साथसाथै जेबिडी च्यानलमा पनि रिटोटलिङको सम्पूर्ण नतिजाहरू हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ नतिजाको अपडेट चाहिँ दिनेछु। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूले चाहिँ रिटोटलिङको लागि फारम भर्नुभएको छ र नतिजा चेक गर्ने विषयमा चाहिँ जानकारी छैन। त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।